गैरा घरे साइलीको सबले गर्छन् बयान, जसले देख्छ उसको मनमा, जसले देख्छ उसको मनमा आउँछ आँधी तुफान। तिम्रो लागि मरी मेट्ने मान्छे मै हुँ, तिम्रो दिलको धड्कन स्थिर राख्ने मै हुँ, तिम्रो लागि मरी मेट्ने मान्छे मै हुँ, तिम्रो दिलको धड्कन स्थिर राख्ने मै हुँ। एउटै छ धोको पिरती लाउने कोही छ कि छेउको न, माया र मोह नहुँदो हो त के आउँथ्यो सम्झना। आ फर्केर आउँछु कि आउँदिन, भेट हुन पाउँछु कि पाउँदिन। Thank you. के साह्रो राम्री सोल्टिनी भेट भयो रोधी मेलामा, के साह्रो राम्री सोल्टिनी भेट भयो रोधी मेलामा। चिनजान गरौँ मनमुटु साटौँ, दुई दिन बाँचेर मरिजाने चोलामा। चिनजान गरौँ मनमुटु साटौँ, दुई दिन बाँचेर मरिजाने चोलामा, दुई दिन बाँचेर मरिजाने चोलामा। हुन्छ नि तडकभडक र झिलिक्क पारेर चाहिँ नि अहिले सोसियल नेटवर्कमा है जताततै आफ्नो फोटो नछाएको कारणले गीत चाहिँ चलिरहेछ, मान्छे को होला भन्ने चिन्दैनन् कि अहिलेसम्म। त्यो फर्केर आउँछ कि आउँदैन भन्ने गीतले चाहिँ मलाई यो म्युजिक फिल्डमा एउटा चाहिँ हवल लामा भनेर चिनायो त्यो गीतले। मेरो आफ्नै बुझाइ है त्यो। फेरि गभर्मेन्टलाई पनि सपोज म एउटा आर्टिस्ट मैले ट्याक्स तिरेको छैन होला, अर्कोले ट्याक्स तिरेको छैन होला, गभर्मेन्टलाई पनि देश बचाउन नि त केही गर्नु पऱ्यो नि त होइन। गीत गाएर एउटा गीत चलायो भने त गभर्मेन्टले हेर्ने कुरा भन्दा चाहिँ मलाई गलत जस्तो लाग्छ।
नमस्कार, म विकास खड्का, लुम्बिनी भोइसको मनोरञ्जन विशेष कार्यक्रम अन्तर्गत आज हामी नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य चन्द्रागिरी रिसोर्टमा छौँ। हामी के मानेमा यहाँ छौँ भने हामी आज तपाईँहरूलाई लाग्न सक्छ हामी यहाँ पर्यटनका कुरा गर्न आयौँ, तर त्यो कुरा नभएर हामी आज चन्द्रागिरी रिसोर्टका एक्जिक्युटिभ चिफ तथा गायक हवल लामासँग उहाँको साङ्गीतिक जीवनको कुराकानी जोड्नलाई हामी यहाँ आएका छौँ। हवलजी, स्वागत छ तपाईँलाई।
Thank you हजुर।
यो चन्द्रागिरी रिसोर्ट उत्कृष्ट पर्यटकीय गन्तव्यको एक्जिक्युटिभ चिफ साथसाथै हजुर एउटा लोकप्रिय गायक।
हजुर हजुर।
आज म जीवनका दुईवटा पाटोलाई विशेष उजागर गर्न कुरा गर्न जोड्न गइरहेको छु। तपाईँको साङ्गीतिक जीवन खास कसरी अगाडि बढ्यो?
भित्री इन्ट्रेस्टको कुरा भयो होइन, एउटा चाहिँ जन्मजातको कुरा पनि भन्नु पर्ला। यो चाहिँ नजाँदिनो पाराले चाहिँ म यो क्षेत्रमा होमिएँ भन्नु पर्ला।
जस्तो कुनै पनि सेक्टरमा मान्छेलाई आउनुभन्दा अगाडि पर्दा पछाडि एकजना कुनै प्रेरणाको स्रोत भनेर एकजना मान्छे हुन्छ। तपाईँको यो साङ्गीतिक जीवनमा आउनलाई प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
प्रेरणा स्रोत त खासै त्यस्तो त अहिलेसम्म प्रेरणा स्रोतै भन्ने चाहिँ छैन होइन। अब प्रेरणा स्रोतको रूपमा चाहिँ मैले लिनै पर्दा चाहिँ अब रेडियो टिभी नै लिनु पर्ला। म त्यसबाट चाहिँ स्टार्टिङमा त्यसरी स्टार्ट गरेको थिएँ
ठ्याक्कै भन्नुपर्दा हजुरको साङ्गीतिक यात्रा कहिलेदेखि सुरु भएको मान्नुहुन्छ ठ्याक्कै?
मैले। औपचारिक रूपमा 2063 सालदेखि सुरु गरेको थिएँ र कलेक्सन एल्बमबाट एउटा पप गीत रेकर्ड गरेर त्यहाँ औपचारिक रूपमा त्यसरी सुरु गरेको थिएँ मैले।
मैले सुरुमै एउटा रिक्वेस्ट गरेँ, हजुरको पहिलो एल्बमको छोटो टुक्का एकछिन सुनाइदिनु न।
हजुर हजुर। पहिलो एल्बम चाहिँ पछि निकालेँ मैले 2013 इङ्ग्लिस उसमा होइन। त्यसको एउटा जुन गीत चाहिँ फर्केर आउँछ कि आउँदैन भन्ने छ, त्यही गीतले मलाई म्युजिक फिल्डमा इस्टाब्लिस गरायो। एउटा सानो सुनाउँछु है त।
हजुर,
एउटै छ धोको पिरती लाउने कोही छ कि छेउको न, माया र मोह नहुँदो हो त के आउँथ्यो सम्झना। आ फर्केर आउँछु कि आउँदिन, भेट हुन पाउँछु कि पाउँदिन। Thank you.
के शब्द एकदमै एकदम राम्रो शब्द कलेक्सन गर्नुभएको। जस्तो पेसाले हजुर एक्जिक्युटिभ चिफ हुनुहुन्छ, executive chef हुनुहुन्छ।
Executive chef
जस्तो यहाँ काम गर्दाखेरि थुप्रै भिन्न भिन्न परिकार पाउनुपर्छ, यति राम्रो शब्द जस्तो क्रिएसन कसरी आउँछ?
चाहिँ अब यस्तो हुन्छ, एकअर्काको हुन्छ नि अब पर्यायवाची भने जस्तो। अब यतापट्टि कुकिङ यो फिल्ड पनि एउटा आर्ट नै हो होइन, साइन्टिफिक आर्टबाट हामी कुकिङ गर्छौँ। यतापट्टि तपाईँको अब म्युजिक पनि एउटा कला नै भइहाल्यो। अब त्यसरी नै उ गर्नु भने जस्तो हुन्छ। 40वटा जति मैले गीत रेकर्ड गरेको छु।
गीत रेकर्ड गराइसक्नु भएको छ।
हजुर हजुर हजुर।
जस्तै भर्खरै पनि एउटा के साह्रो राम्रो सोल्टिनी भन्ने गीत भर्खरै ओएसआरबाट उ गर्नुभएको छ हजुर।
के साह्रो राम्रो। हजुर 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 हजुर।
जस्तो गीतहरूमा हजुरका थुप्रै यस्ता गीतहरू आए बजारमा, त्योमध्ये हजुरलाई व्यावसायिक रूपमा आफूलाई एकदम सन्तोषजनक भएको यो गीतले चाहिँ मलाई एउटा कलाकार भनेर प्रमोसन गरायो, चिनायो भन्ने ठ्याक्कै त्यस्तो गीत कुन गीत मान्नुहुन्छ?
हजुर, त्यही भर्खर मैले सुनाएँ होइन, मेरो जिन्दगीको एउटा पहिलो एल्बमको पहिलो गीत भनौँ होइन, कलेक्सन एल्बमभन्दा अर्को त्यो फर्केर आउँछ कि आउँदैन भन्ने गीतले चाहिँ मलाई यो म्युजिक फिल्डमा एउटा चाहिँ हवल लामा भनेर चिनायो त्यो गीतले।
थुप्रै कलाकारहरू कलाले अथवा गीत गाएरै जिउन सकिन्न भनेर विदेश पलायन हुने अनि अन्य सेक्टर रोज्ने एउटा यो लहर छ भनौँ, एउटा समस्या छ यो साङ्गीतिक क्षेत्रमा।
हो हजुर।
तर हजुर पनि ठ्याक्कै गीत सङ्गीतले बचाएन भनेर यो सेफतिर जोडिनु भयो कि सेफ र कलाकारिता सँगसँगै प्यारलली अगाडि गएको, के मान्नुहुन्छ?
भने यसमा चाहिँ अब मेरो सुरुवाती करियर चाहिँ मेरो यतापट्टि कुकिङै भयो होइन। सुरुमा म स्टार्टिङमा यो काठमाडौँ छिर्दाखेरि म एज अ यता कुकिङकै लाइनबाट म छिराएको थिएँ होइन। त्यसपछि मात्रै मैले यतापट्टि म्युजिकमा हुन त इन्ट्रेस्ट पहिल्यैदेखि थियो, तर औपचारिक रूपमा चाहिँ म यता सेफ पेसाभन्दा पछि म्युजिकमा आएको थिएँ।
जस्तो हजुरको एउटा परिचय भन्ने कुरा गीत सङ्गीतले बनायो, सेफ एउटा आफ्नो प्रोफेसनतिर एउटा छ।
हजुर, प्रोफेसन हो। हजुर हजुर,
गीत सङ्गीतलाई जस्तो यो प्रोफेसन, यो चिफको कामले गर्दा, यो सेफको कामले गर्दा गीत सङ्गीतलाई ह्याम्पर भएको त्यस्तो महसुस हुन्छ कि हुनुहुन्छ?
महसुस चाहिँ डेफिनेटली हुन्छ, किन भन्दा नि कहिलेकाहीँ म प्रोभाब्ली 8-9 घन्टा यता अब अफिसमै हुन्छु बढी जसो होइन। अब कतिपय केसेसमा के हुन्छ भने मैले चाहेर पनि अब हुन्छ नि प्रोग्राममा यतापट्टि मिडियामा दौडिने फुर्सद हुँदैन होइन, कहिलेकाहीँ रियाज गर्ने टाइम पनि हुँदैन यतापट्टि यता चाहिँ हुन्छ नि कामले गर्दाखेरि होइन। त्यसले गर्दा डेफिनेटली अलिकति इफेक्ट त पारिहाल्छ।
जस्तो कि हजुरको थुप्रै गीतहरू बजारमा आयो, सुरु तपाईँको फ्यान फलोवर्स भनौँ, फलोवर्सहरूलाई एउटा ऊ हुन्छ कि जस्तो स्टेजको कार्यक्रममा भ्याउन सकेन भन्ने एउटा गुनासो हुन्छ तपाईँप्रति, जस्तो हजुरको फ्यान फलोवर्सको त्यो एउटा अपेक्षा हुनसक्छ नि, एउटा हाम्रो स्टेज प्रोग्राममा आइदियोस् भन्ने, त्यो फ्यान फलोवर्सहरूलाई के भन्न चाहन्छ हजुर?
हजुर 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 हजुर।
जस्तो मेरो यो छुट्टै अर्को पाटोले गर्दा त्यही कुराले छेक्यो भन्न त अलिकति सुहाएन नि त।
त्यो त सुहाएन होइन। अब एउटा कुरा चाहिँ के भने अहिलेसम्म त त्यस्तो पनि भएको छैन होइन। सायद म यतापट्टि अफिसमा बिजी भएर होला त्यस्तो अपर्च्युनिटी चाहिँ भनौँ न, तपाईँ नै आउनै पर्छ, तपाईँ गर्नै पर्छ चाहिँ अब हुन्छ नि त। यहाँ त गीत चल्ने भन्दा पनि चाहिँ यहाँ तडकभडक बढी चल्ने हो होइन। मैले तडकभडक गर्ने फुर्सद मेरो छैन, म त 12-15 घन्टा मेरो अफिसमा बिताउँछु, त्यसमा त बचेको समय मैले यता म्युजिकमा लगाउने हो। त्यसले गर्दाखेरि म्युजिकमा जति चाहिँ तपाईँको गीत चल्नुभन्दा पनि यहाँ चाहिँ मान्छे चल्नु पऱ्यो क्या। तपाईँ सपोज एउटा चल्ने मान्छेसँग सेल्फी खिचिदिने, फल्नाको बर्थडेमा गइदिने, फल्नाको विमोचन गइदिएपछि त्यो चल्यो होइन। त्यसले गर्दाखेरि म अलिक छायामा छु क्या त्यो उसमा चाहिँ।
एकदम। जस्तो एउटा मैले यो गीत साङ्गीतिक क्षेत्रको एउटा समस्याको रूपमा रहेको, जस्तो त्यो कुराबाट त हजुर एक किसिमले सेफ ल्यान्डिङ हुनुहुन्छ। जस्तो अरू कलाकारिता मात्रै गर्ने कलाकारहरूलाई कस्तो छ कि गीत सङ्गीत गाएर मात्रै जिउन सक्ने अवस्था छैन, जस्तो त्यो अवस्थालाई हजुर क्रस गरेर हजुर फेरि छुट्टै एउटा पेसा अँगाल्नु भएको कि खास? अनि
होइन, मैले सुरुमा पनि भनिहालेँ होइन, यसमा चाहिँ म यो गीत गाउनुभन्दा पहिला नै म यो सेक्टरमा थिएँ होइन। अनि स्पष्ट भन्नुपर्दाखेरि बिना पुँजी त कसैले पनि केही पनि गरिदिँदैन यहाँ होइन। एउटा गीत गाउन पनि त जतिसुकै कला कला भएन, आखिरीमा त इन्भेस्ट नै चाहियो, इन्भेस्ट नभए त कसैले केही पनि गर्दैन। त्यही इन्भेस्टकै लागि चाहिँ अथवा काठमाडौँमा बाँच्नकै लागि मैले त स्ट्रगल गर्दा गर्दै मेरो त प्रोफेसनल रूपमा राम्रो भइदियो। त्यसले गर्दाखेरि धेरै थोर पैसा चाहिँ मैले म्युजिकमा इन्भेस्ट गरेर त्यो म्युजिक र यो प्रोफेसनलाई सँगसँगै अहिलेसम्म सँगसँगै लाने कोसिस गरेको छु, भइ पनि रहेको जस्तो लाग्छ।
यस्तो भन्न सकिन्छ, यता प्रोफेसनबाट कमाएको पैसाले म्युजिक गरिरहेको छु भन्न सक्यो।
त्यसो चाहिँ भन्न मिल्दैन, किनभने मैले प्रोग्रामहरू गरेर नि धेरै थोर कमाएको छु होइन। तर जस स्पष्ट भन्दाखेरि अब यताबाट नै गइरहेछ बढी जस्तो।
थुप्रो 50भन्दा बढी गीतहरू रेकर्ड गराउनु भयो। अब पछिल्लो समय आएको के राम्रो सोल्टिने, के साह्रो राम्रो सोल्टिनीको एक लाइन गाएर सुनाइदिनु न।
हजुर, के साह्रो राम्रो सोल्टिनी, के साह्रो राम्री सोल्टिनी भेट भयो रोधी मेलामा, के साह्रो राम्री सोल्टिनी भेट भयो रोधी मेलामा, चिनजान गरौँ मनमुटु साटौँ दुई दिन बाँचेर मरिजाने चोलामा, चिनजान गरौँ मनमुटु साटौँ दुई दिन बाँचेर मरिजाने चोलामा, दुई दिन बाँचेर मरिजाने चोलामा। Thank you.
एकदमै राम्रो शब्द क्रिएसन छ। जस्तो हजुरलाई लाग्दैन कि मेरो यो प्रोफेसनले गर्दा मेरो कला कतै दबिएको छ कि, जस्तै म यो त्यति बिजी हुँदैन थिएँ भने मेरो एउटा लेभलमा एउटा लेभल छ, योभन्दा नि माथि ग्रोथ गर्न सक्थेँ जस्तो लाग्छ लाग्दैन?
त्यो चाहिँ डेफिनेटली लाग्छ, किनभने म अलिकति छायामा चाहिँ छु होइन। मेरो यता आफ्नो व्यक्तिगत कारणले गर्दा अलिकति म्युजिकल फिल्डमा छायामा चाहिँ छु, चाहेर पनि होइन। अघि पनि भनिहालेँ मैले, कतिपय कुराहरूमा म इन्भल्भ हुन सकिरहेको छुइनँ। अब मैले एउटा सपोज एउटा सानो प्रोग्रामको लागि यता छुट्टी मिलाउनेदेखि लिएर हरेक मिलाउनुपर्छ, त्यसले गर्दाखेरि अलिकति छायामा चाहिँ छ। म हुन त म त्यस्तो झुरै गाउने मान्छे त होइन जस्तो लाग्छ होइन, अब त्यसले गर्दा अलिकति छायामा चाहिँ छु।
गायन क्षेत्र सँगसँगै हजुरले पछिल्लो टाइम अभिनयतिर पनि जोडिनु भएको छ एकदम।
पहिलोचोटि कोसिस गरेको थिएँ,
गायनसँगै अभिनयलाई पनि प्यारल लिने सोचिराख्नु भएको छ कि यो फर्स्ट भिडियोबाट के इम्प्रेसन, कस्तो अनुभव भयो ठ्याक्कै?
जस पोजिटिभ रेस्पोन्स छ होइन। भोलिको दिनमा चाहिँ सोचिरहेको छु आफ्नो गीतमा चाहिँ आफै गरौँ कि, अब गर्न सिक्न धेरै बाँकी छ अभिनयमा होइन, म्युजिकमा, तैपनि अब कोसिस गर्नेहरू कहिल्यै हार्दैनन् भन्छ नि होइन, कोसिस गर्दैछौँ। अब भोलिको दिनले चाहिँ अलिकति डेफिनेटली केही कुराहरू सिकाउला।
जस्तो हजुरको गाउँतिर घरतिर जस्तै हवल लामा, गायक हवल लामा भनेर चिन्छ कि सेफ हवल लामा भनेर, जस्तै एउटा म्युजिकले एउटा परिचय चाहिँ दिएछ भन्नुभयो होइन, ठ्याक्कै आफ्नो गाउँघर एउटा आफ्नो परिचयलाई खास कसरी सेफ हवल लामा भनेर चिन्ने गर्छन् कि गाउँघरतिर गायक हवल लामा भनेर चिन्ने गर्छ?
हजुर, अब गाउँघरतिर त्यस्तो हुन्छ हेर्नुहोस्, अब तपाईँ आफैलाई पनि थाहा छ है, गाउँघरतिर अब फल्नाको छोरा, साइलाको छोरा, माइलाको छोरा भनेर चिन्ने हो डेफिनेटली एउटा कुरा होइन। तर कस्तो भने भन्नै पर्दा चाहिँ खासै त्यो हुन्छ नि, अब गाउँघरतिर सेफ भने नि के हो थाहा छैन, अब सिङ्गर भने नि के हो थाहा छैन होइन। तर एउटा कुरा चाहिँ के छ भने अब पहिला पहिला चाहिँ यहाँ काम गर्थ्यो अरे फल्नाको छोरो भन्थ्यो, अहिले चाहिँ ए गीत पनि गाउँछ अरे भनेपछि अहिले चाहिँ भनौँ न दुईतिरैबाट चिन्छन्।
होइन, यो काम यो सङ्गीतले एउटा पहिचान पनि नयाँ क्रिएट गर्छ नि। जस्तो हवल लामा, गायक हवल लामा भनेर भन्दा हजुरलाई छुट्टै महसुस गर्वको कुरा त्यो जोडिन्छ नि त एउटा।
एकदम एकदम हजुर, त्यो पनि हो
जस्तो यो एकदम नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य चन्द्रागिरी रिसोर्ट, चन्द्रागिरी रिसोर्टमा हजुर एक्जिक्युटिभ सेफको रूपमा कार्यरत हुनुहुन्छ।
हजुर, एक्जिक्युटिभ सेफ हजुर,
जस्तै यहाँ थुप्रो ठुल्ठुला इभेन्टहरू हुन्छ, त्यतिखेर हजुरलाई गायक भनेर चिन्नेहरूको जमात देख्नुहुन्छ कि कस्तो लाग्छ? देख्नुहुन्छ कि देख्नुहुन्न?
एकदम कमै छ त्यो चाहिँ। किन भन्दाखेरि मैले बारम्बार त्यही कुरा दोहोऱ्याएँ होइन, मेरो मेन विक पोइन्ट नै के भइदियो म छैन अगाडि हुन्छ नि, तडकभडक र झिलिक्क पारेर चाहिँ नि अहिले सोसियल नेटवर्कमा है जताततै आफ्नो फोटो नछाएको कारणले गीत चाहिँ चलिरहेको छ, मान्छे को होला भन्ने चिन्दैनन् कि अहिलेसम्म। दुःख पनि लाग्छ कहिलेकाहीँ, खुसी पनि लाग्छ।
यति धेरै ल्याउनु भयो गीत बजारमा चाहिँ 50वटा गीत आउनु भनेको सानसानो कुरा होइन एकदम।
होइन
यति लामो समय म्युजिकमा काम गर्नुभयो, जस्तै 61 सालतिर भनेपछि हजुर त यो पुरानो रिलको जमानामा पनि काम गर्नुभयो भन्नुपर्छ होइन।
हजुर, गरेँ गरेँ गरेँ
जस्तै अहिले एकदम सहज परिस्थिति छ पहिलाको तुलनामा, जस्तै काम गराइको अवस्थामा पनि पहिला र अहिले के कस्तो लागिरहेछ फरक चाहिँ?
हजुर।
काम सहज
काम गराइ चाहिँ अब यसमा चाहिँ अब गाह्रो पनि छ, सहज पनि छ होइन। सुरुको दिनमा चाहिँ के हुन्थ्यो भने 63 सालतिर मैले म्युजिक करियर सुरु गर्दाखेरि गायकहरू मैले कमै भेट्थेँ होइन त्यो बेला। हुन त 12-15 वर्ष, 12-13 वर्ष भइसक्यो। अहिलेको चाहिँ के भइदियो भने अहिले तपाईँको हातमा मोबाइल छ, अर्कोको मोबाइल छ, अब अहिले त टिकटक भन्ने अथवा फेसबुक के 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 छ नि, त्यसले गर्दाखेरि अब घर घर घरै पछि गायक सिङ्गर भइसक्यो कि यहाँ।
एकदम।
त्यसले गर्दा कम्पिटिसनको जमाना पनि छ, क्वालिटीको कुरा नै आयो, क्वान्टिटी बढ्यो, क्वालिटी कम भयो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो सुरुमै मान्छेलाई यो म्युजिक रेकर्डिङसम्म पुग्नलाई लगभग म्याक्सिममलाई गाह्रो, त्यो क्षेत्रसम्म पुग्न एकदम गाह्रो हुन्छ।
हजुर,
हजुरलाई पहिलो म्युजिक रेकर्ड गाउनको महसुस कस्तो थियो सुनाइ?
त्यसमा चाहिँ एउटा ऊ छ, एउटा रमाइलो पक्ष छ होइन। सुरुमा म चाहिँ भनिहालेँ गाउँ काभ्रे पलाञ्चोक जिल्लाबाट काठमाडौँ छिर्दाखेरि हात्तीछाप चप्पल लगाएर छिर्या हो होइन। त्यसले गर्दाखेरि एकदम इन्ट्रेस्ट चाहिँ बच्चादेखिको हो गीत गाउने। अब कहाँ गएर गाउने त गीत, अब काठमाडौँमा त अब हुन्छ नि बिल्डिङ यता अग्लो अग्लो कता हो गल्ली, अब कुन ठाउँमा छ स्टुडियो थाहा हुन्न नि त के पनि। अब गाउँमा पो पल्लो डाँडामा यो छ र त्यो छ भन्ने थाहा हुन्छ। त्यसमा चाहिँ के भइदियो भने म त्यसमा इन्ट्रेस्ट भएको कारणले पत्रिकाहरू हेरिरहन्थेँ। पत्रिकामा चाहिँ एक दिन के भइदियो भने 2063 हो कि त्यस्तै 62तिर होला सायद, 62को लास्टतिर चाहिँ एउटा कलेक्सन एल्बमलाई गायक चाहियो भन्ने जमाना थियो त्यो बेला होइन। मैले त्यसमा नम्बर पनि थियो, नम्बर यता पत्ता लगाएर मैले एउटा पुतल सडकको हार्मोनिक डिजिटल भन्ने स्टुडियोमा एउटा जस पहिलो प्लेटफर्म त्यहाँ पाएको थिएँ भनौँ न। ओहो स्टुडियो त यस्तो पो हुँदो रहेछ होइन। त्यताबाट चाहिँ धेरै हुन्छ। त्यो गीतले चाहिँ खासै मलाई चिनाएन पनि, मैले बिना क्लास हुन्छ नि बिना मेहनत ट्राई गरेको कारणले चाहिँ खासै त्यो गीत मार्केटमा आएन, कलेक्सन एल्बममा चाहिँ भयो। त्यसले कुनै पनि औचित्य दिएन होइन। तर जस त्यहाँबाट चाहिँ मैले एउटा म्युजिकको चाहिँ खुड्किलो चाहिँ चढेँ भनौँ न, यो यस्तो हुँदो रहेछ, अब स्टार्ट हुन्छ है, अब चाहिँ गर्नुपर्छ भन्ने टाइपले स्टुडियो त्यहाँ भेटेँ। त्यहाँबाट चाहिँ एक दुईजना मान्छे चिनजान भएर हुन्छ नि, त्यसरी स्टार्ट गरेको थिएँ।
पेसाले एउटा क्षेत्रमा भएर पनि म्युजिकलाई लगातार कन्टिन्यू दिइराख्नु भएको छ, भ्याएसम्म समय दिइराख्नु भएको छ एकदम।
हजुर, अहिलेसम्म दिइरहेको छु।
तर यो जस्तो यो आफ्नो प्रोफेसन एकातिर छ, त्यो कुरालाई त्यो कुराको व्यस्तताका बावजुद पनि म्युजिकमा दिएर थुप्रै एल्बमहरू निकाल्नुभयो।
जस्तो अब ठ्याक्कै फर्दर प्लान अर्को नयाँ एल्बमको के छ ठ्याक्कै?
अब एल्बम भन्दा पनि अहिले सिङ्गल ट्र्याकको जमाना छ, बजार जसरी चल्छ मन त्यसरी नै चल्ने हो होइन। मैले अब सबैले एक्लैले ह्यान्डल केही पनि गर्न सक्ने होइन। रिसेन्टली चाहिँ मैले भर्खर यो गीत रिलिज गरेपछि एउटा भर्खरै गीत रेकर्ड गरेको छु होइन, हाम्रो दिपक शर्माजीसँग एउटा लोक फ्लेभर टाइपको भर्खर रेकर्डिङ मिक्सिङ हुँदैछ। अब त्यसकैको प्लानिङ गरिरहेको छु।
जस्तो मैले थोरै फेरि साङ्गीतिक क्षेत्रको समस्याको कुरा जोडेँ, अगाडि पनि जोडेँ, त्यही कुरालाई फेरि जोड्नु। यो साङ्गीतिक क्षेत्रमा सङ्गीतले मात्रै बाँच्ने अवस्था छैन, बचाउन्न भन्ने छ नि, यो कुरालाई हजुरले कसरी लिनुहुन्छ ठ्याक्कै?
होइन, अब तपाईँहरूले पनि देखिरहनु भयो होला होइन, बाँचेको पनि धेरै देखाएको छु। त्यो कुन तरिकाले बाँच्यो भन्ने कुरा नै आउँछ होइन। अब मैले चाहिँ सक्दिनँ जस्तो लाग्छ, किनभने अब यो क्षेत्रमा चाहिँ अब स्पष्ट भन्दाखेरि नौटङ्की लाइन हेर्नुहोस् होइन, यो चाहिँ अब गाउने साउने भन्दा पनि अब त्यो तडक भडक हायर उयो चल्ने हो। मैले त्यो गर्न पनि सक्दिनँ, म गर्नेवाला पनि छैन त्यो। त्यसले गर्दाखेरि मैले मभन्दा सिनियरहरूले मैले गरे पनि देखाएको छु, म्युजिक फिल्डमा टिकिरहनु पनि भएको छ होइन। गऱ्यो, मिहिनेत गऱ्यो राम्रैसँग, अब भने त सकिन्छ जस्तो लाग्छ। तर मेरो चाहिँ आफ्नो
जस्तो म्याक्सिमम् कलाकार कस्तो देखिन्छ, केही समय गाउँछ अनि पछि एकदम हराएर जान्छ एकदमै।
हजुर
त्यो चाहिँ गला रहन्जेल, जस्तो स्वर रहन्जेलसम्म मात्रै, जस्तो अलिकति राम्रो स्वर रहन्जेलसम्म मात्रै र जस्तो नेपालमा यो कलाकारितामा त्यति धेरै गभर्मेन्टले खासै केही चासो दिए छैन। जस्तै कलाकारहरू भोलि बुढेसकालमा एकदम जस्तै कामसाम नपाएर गर्ने अवस्था छ भन्छन् नि, त्यो कुरालाई खास हजुरले कसरी लिनु भएको छ?
त्यसमा गला भन्दा पनि अब यो एउटा व्यावसायिक रूपमा गयो होइन। अब गभर्मेन्टको कुरा एउटा कुरा, गभर्मेन्टलाई चाहिँ आर्टिस्टले के गरेको छ त त्यो पनि त हेर्नु पऱ्यो नि होइन। एउटा कुरा कस्तो छ भने गभर्मेन्टलाई पनि त मेरो आफ्नै बुझाइ है त्यो, फेरि गभर्मेन्टलाई पनि ल सपोज म एउटा आर्टिस्ट मैले ट्याक्स तिराखेन होला, अर्कोले ट्याक्स तिराखेन होला, गभर्मेन्टलाई पनि देश बचाउन नि त के गर्नु पऱ्यो नि त होइन। गीत गाएर एउटा गीत चलायो भने त गभर्मेन्टले हेर्ने कुरा भन्दा चाहिँ मलाई गलत जस्तो लाग्छ।
जस्तो हजुरको यो त 50औँवटा गीतहरू रेकर्ड गर्दाखेरि यति मध्ये सबभन्दा हजुरलाई एकदम उत्कृष्ट लागेको, व्यावसायिक रूपमा अलिकति राम्रो भएको गीत चाहिँ कुन हो ठ्याक्कै?
अब ठ्याक्कै त्यही मैले अघि पनि भनिहालेँ, सुरुमा मलाई त्यही गीत त्यो फर्केर आउँछ आउँदैन, मैले पनि सुरुमा स्टार्ट गरेँ होइन। त्यही गीतले चाहिँ म अहिलेसम्म मलाई हवल लामा भनेर चिनाउँछ र अलि व्यावसायिक रूपमा चाहिँ अलिकति ऊ भएको गीत पनि त्यही हो।
जस्तै दुईवटा पेसा अथवा प्रोफेसन, एउटा प्यासनलाई दुईवटा प्यारलल लिइराख्नु भएको छ।
हजुर हजुर।
जस्तै परिवारको साथ सहयोग कस्तो छ ठ्याक्कै?
परिवारको साथ सहयोग भन्दा पनि छ भनौँ कि छैन भनौँ, अहिलेसम्म गीत गाए पनि भन्दैन, नगाए पनि भन्दैन नि। जति छ नि आफ्नै बलबुद्धिले जति भ्यायो, जति इन्भेस्ट हुन्छ नि, कसैले एक सुको सहयोग गरे पनि छैन होइन, मागे पनि छैन, माग्नु पनि नपरोस् अहिलेसम्म। जस ऊ नै भनौँ न, अब के भन्छ हाम्रो, गरे पनि छैन नगरे पनि छैन,
जस्तो हुन्छ नि फ्यामिलीबाट नि यो गर्दा राम्रो छ, अनि यता हौसलाको कुरा त्यस्तो ठ्याक्कै के छ नि?
छैन छैन त्यस्तो के पनि छैन। भन्ने नै हो भने त एउटा चाहिँ फ्यामिली मेम्बरले त फ्यामिली मेम्बर आफन्तजनहरू हुन्छ नि, एउटा अहिलेको जमाना अब त सोसियल नेटवर्क हो नि त होइन, एउटा सेयर र सब्सक्राइब धरी गर्दैन भनेपछि अब तपाईँ आफै बुझ्नुहोस् न, अब त्यहाँ सपोर्ट भन्ने कि अब त्यसलाई अब के भन्ने,
ठ्याक्कै भन्नुपर्दा हजुरलाई त्यसै यो म्युजिक फिल्डमा फ्यामिलीबाट सहयोग छैन भन्दा पनि फरक परेन है ठ्याक्कै?
छैन भन्दा पनि फरक पर्दैन, तर मलाई आपत्ति पनि छैन फेरि जुन दिनसम्म
कहिले लाग्दैन ठ्याक्कै यसो आफन्तले फ्यामिलीहरूले सपोर्ट गरे भए अलिकति योभन्दा लेभल ग्रोथ गरिदिए होला भन्ने लाग्दैन?
डेफिनेटली लाग्छ, किनभने म पनि मान्छे हो होइन। एउटा चाहिँ नि अब आफूभन्दा सिनियर आफ्नो फ्यामिली आफ्नो घरले अलिक इन्करेज गरिदियोस्, अलिकति हुन्छ नि, अलिकति दुई चार पैसा इन्भेस्ट गरिदियोस्, अलिकति ल यसो गरिदियोस्, विदेशमा प्रोग्राममै लगिदियोस् होइन, एबिसिडी गरिदियो भने त लाग्छ नि मनमा त होइन। तर संसारै यस्तै छ त, अब गर्दैन कसैले, चित्त बुझाउनु पऱ्यो।
अन्तमा एउटा हजुरको जस्तै त्यही एकदम व्यावसायिक रूपमा अलिकति सफलता हासिल गरेको गीत भन्नुभयो नि, अनि आफूलाई
त्योभन्दा पनि म भर्खरै रिसेन्टली एउटा रेकर्ड भएको गीत सुनाउँछु नयाँ। गैरा घरे साइलीको सबले गर्छन् बयान, गैरा घरे साइलीको सबले गर्छन् बयान, जसले देख्छ उसको मनमा, जसले देख्छ उसको मनमा आउँछ आँधी तुफान, तिम्रो लागि मरी मेट्ने मान्छे मै हुँ, तिम्रो दिलको धड्कन स्थिर राख्ने मै हुँ, तिम्रो लागि मरी मेट्ने मान्छे मै हुँ, तिम्रो दिलको धड्कन स्थिर राख्ने मै हुँ। Thank you.
एकदमै व्यस्त हुनुहुन्छ तर पनि यति राम्रो स्वर, जस्तै रियाज गर्ने टाइम छैन भन्नुहुन्छ तर पनि यति राम्रो स्वर,
अहिले मिलाएर कोसिस गरिरहेको छु।
एकदम हजुर व्यस्तताका बावजुद पनि हाम्रो लागि एउटा समय मिलाइदिनु भयो, धन्यवाद।
हस्, thank you. अब तपाईँहरूलाई पनि होइन, lumbinivoice.com अनि तपाईँ हाम्रो साथीहरूलाई धेरै धेरै धन्यवाद, मलाई सम्झिनु भयो होइन, र प्लेटफर्म दिनुभयो होइन। योभन्दा के भन्छ दुःख सुखको कुरा साट्ने मौका दिनुभयो, सङ्गीतका कुरा, आफ्नो चाहिँ जीवनका कुरा होइन, धेरै धेरै धन्यवाद दिन्छु। Thank you.